ग्राम पनि धेरै नआउने रहेछ।
ए, ग्राम पनि हो?
150 ग्राम भयो।
छु भनेर यस्तो क्यामेरा खोज्छु त छैन। ला, मैले क्यामेरा
उतै छ त।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel। अनि आज चाहिँ के हुँदैछ भने yes, we are going to international trip भनौँ न। अब यहाँ बाहिर घुम्न जाँदैछौँ, कहाँ हो कसो हो चाहिँ अब तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ। चार्जरहरू हाल्नु छ, चार्जरहरू चाहिँ छुट्टिनु भएन। यो मेरो घडीको चार्जर, क्यामेराको चार्जर चाहिँ हालिसकेको छु मैले। यो घडीको चार्जर भयो, अनि फोनको चार्जर, अनि पासपोर्ट। ओके, म रेडी भइसकेँ। मलाई चाहिँ सिम्पल लुक चाहिएको थियो, अनि मैले चाहिँ यतिकै सिम्पल नर्मल लुक क्रिएट गरेँ। अनि त्यसपछि चाहिँ यसमाथि चाहिँ म कोट लगाउँछु। वेट, यति भयो। अनि अब चाहिँ म 9:30मा जानुपर्छ। जहिले सबै गरिसकेँ। अनि लुगाहरू चाहिँ यत्तिकै राखिदिन्छु। बिचरा मेरो रुम माया पनि लाग्यो। अब जानु लाग्यो 5 दिनको लागि। अनि I miss my room। म यत्तिकै रेडी सेडी भइसकेँ। अब उतै गएर साथीहरूलाई भेट्छु। How is my look? Nothing, खासै त केही छैन, जस्ट सिम्पल। हामी अहिले याङयाङमा छौँ। याङयाङ चाहिँ त्यो सोक्चुदेखि कति टाढा हो भने बसमा आउँदा चाहिँ आधी घन्टा जति लाग्छ नि त। अनि यहाँदेखि अब हामीलाई एयरपोर्टसम्म पुग्नु चाहिँ 3, 3.5 घन्टा लाग्छ। अनि यहाँ चाहिँ आयुषा, हाई भन्दै त आयुषा।
हाई।
अनि यहाँ छ हामी चाहिँ खास गरी चारजना मात्र जानु लाग्यो, आयुषा, म, आकृति अनि ममता। अनि अब कहाँ कहाँ जान्छौँ, के के गर्छौँ चाहिँ थाहा छैन। अहिले चाहिँ हामी जाँदैछौँ। Yes, this is our first international trip त के भन्नु, हामी कोरियामा छ, इन्टरनेसनल हामी ट्रिप त होइन नि, जे भए पनि यो चाहिँ हाम्रो फर्स्ट हो इन्टरनेसनल ट्रिप।
यो त हाम्रो ट्रिप होइन नि त कोरिया त, यहाँ त हामी पढ्नु आएको, काम गर्नु आएको।
Okay, this is our first international trip। यस्तै खुसी हौँ हामी जहिले पनि। Happy New Year everyone। आज न्यु इयर पनि हो।
हाम्रो सुरुवात राम्रो भएको छ, जे होस्।
जे होस्।
प्लान चाहिँ होइन, अनप्लान्डै यस्तो भयो।
अनि त्यही हो, मलाई चाहिँ कस्तो अहिले भिडियो बनाउनु चाहिँ मलाई कस्तो कस्तो खै के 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 नमिलेको के नमिलेको जस्तो लागिरहेछ। बट मोमेन्टहरू त क्याप्चर गर्नु परिहाल्यो, के भएको कसो भयो त भन्नु परिहाल्यो। Okay, let's see। 3.5 घन्टाको ट्राभलपछि चाहिँ हामी बल्ल एयरपोर्ट आइपुग्यौँ। यहाँ छन् मेरा साथीहरू आयुषा, ममता अनि आकृति। हामीसँग हल्का टाइम थियो, त्यही भएर एयरपोर्ट एक्सप्लोर गरिरहेछौँ। यहाँ चाहिँ रेस्टुरेन्टदेखि मलाई थाक्तोरी थाङ दिनुभएको थियो, अनि मैले चाहिँ एयरपोर्टमा नै लिएर आएको थिएँ, त्यही खान्छौँ भनेर। अनि हामी त्यही खाँदैछौँ। अनि हल्का बसेर रेस्ट गरिरहेको थियौँ। त्यसपछि चाहिँ हामी गयौँ पैसा साट्नको लागि।
उनीहरू चाहिँ ट्याको खान गएको छ, अनि म चाहिँ ट्याको
यत्रो लामो सास फेरेर हामी बल्ल एयरपोर्टभित्र चेक इन गऱ्यौँ होइन। चेक इनहरू पनि चेकहरू, लगेजहरू पनि चेक भइसक्यो। हामीले चाहिँ 10 केजी मात्र बोक्नु पाइने थियो नि त। अनि 10 केजी मात्र धेरै 100 एमएलको बोक्यो भने चाहिँ लिक्विड निकालिदिन्छ क्या। अनि मेरो चाहिँ मोइस्चराइजर एउटा निकालिदियो। आकृति के निकालिदियो अरे?
फेस वास 150 ग्राम, ग्राम पनि धेरै नआउने रहेछ।
ए, ग्राम पनि हो?
150 ग्राम भयो हो।
आइसाको त के भन्छ त्यसलाई, के भन्छ र, oil cleanser, face wash, toner, shampoo सबै निकालिदियो। अमाउन्ट चाहिँ थोरै थियो, तर के भन्छ, बट्टा चाहिँ साइज चाहिँ ठुलो थियो नि त, त्यही भएर हाम्रो सामानहरू निकालिदियो। अहिले चाहिँ यति भोक लागिरहेछ, बिहानदेखि केही नखाइकन आएको। अनि अब चाहिँ हामी मगाएको छौँ, मगाएको छौँ, अनि त्यही खान्छौँ। आइसा र ममता चाहिँ उता ट्याकोस खाने भनेर त्यहाँ गएको छ, हामी चाहिँ चाइनिज चाम्पोङै खाने भनेर अनि यहाँनिर बसिरहेछौँ। Yes, that's all। अब सो हेक्टिक।
होइन, अनि यति मैले अर्डर गर्यो।
झ्याउ लाग्यो।
अनि पेट पूजा गरिसकेपछि चाहिँ हामी रेस्ट गर्न गयौँ, किनकि हामी 2.5 घन्टा 3 घन्टा चाहिँ हामीसँग टाइम थियो। यहाँ नङ हाल्ने अनि सुत्ने, मोबाइल चार्ज गर्ने भइरहेको थियो कार्यक्रमहरू। अनि त्यसपछि चाहिँ what happened now?
Oh
म यति धेरै केयरलेस भइरहेको छ होइन, केयरलेस पनि छु तर कस्तो मन अत्तालिरहेको थियो क्या मेरो, साँच्ची हो। कस्तो खै के छुटेको के छुटेको जस्तो म फिलिङ्स आइरहेको थियो क्या बिहानदेखि नै। अनि अहिले आएर त म चाहिँ एउटा पसलमा मलाई फाउन्डेसन चाहिरहेको थियो, कुसन चाहिरहेको थियो, अनि त्यहाँ खोलेर त्यहीँ छोडेछु। उनीहरू चाहिँ मलाई छोडेर गइरहेको थियो अनि गइसकेको थियो। अनि म चाहिँ यताउता हेर्दै ध्यान चाहिँ उनीहरूतिर थियो कि तिनीहरू कहाँ पुग्यो जस्तो भइरहेको थियो, अनि त्यहीँ छोडेछु है। अनि यहाँ रेस्ट गर्ने ठाउँमा बसेँ बसेँ 1 घन्टा जति बसेँ। अब चाहिँ म के भिडियो बनाउँछु भनेर केही बोलेको थिएन नि त, अनि केही भिडियो बनाउनै मन थिएन क्या। अनि भिडियो बनाउँछु भनेर यस्तो क्यामेरा खोज्छु त छैन। ला मैले क्यामेरा कहाँ राखेँ, क्यामेरा कहाँ राखेँ जस्तो फिल भयो है। अनि त्यहाँ खाना खाने ठाउँमा पनि मैले भिडियो गरेर राखेँ। अनि त्यहाँ कुसन भनेको चाहिँ यो फाउन्डेसन हो, अनि त्यो किन्ने ठाउँमा चाहिँ मैले छोडेँ भनेर त्यहाँ गएर गएँ। Thank God information डेस्कमा र चाहिँ एकचोटि त मेरो ला मेरो क्यामेरा कहाँ गयो जस्तो भएको क्या मलाई त। ओ my God, मलाई त केही रियाक्सनै आएको थिएन क्या। खै म कस्तो, अब मेरो केही चिजहरू हरायो भने, मेरो केही दुर्घटना घट्यो भने चाहिँ मलाई मेरो अनुहारमा त्यो रियाक्सनै आउँदैन है। मेरो रियाक्सन त ला मेरो क्यामेरा कहाँ भएको गयो, कहाँ गयो ला त्यस्तो भयो क्या, कस्तो डर लागेर। अनि आकृति चाहिँ कहाँ गयो कहाँ गयो भन्छ है, पर्समा हेर्छु छैन, गोजीमा हेर्छु छैन, भुइँमा हेर्छु छैन। अनि उनीहरू राखेको थियो अनि कोही पनि थिएन, क्या डर लाग्यो है। ओ my God, यो चाहिँ हो केयरलेस हुनु हुँदैन मान्छे। कस्तो ब्याग पनि यस्तो, त्यसैले ब्यागहरू अलिक ठुलो बोकेर हिँड्नुपर्छ ट्राभल गर्दा चाहिँ। आज बिहानदेखि नै मलाई के छुटेको के छुटेको जस्तो, के नमिलेको के नमिले, सपना त के होइन, के नमिलेको नमिलेको जस्तो फिल भइरहेको थियो क्या। ओके त्यही हो। अनि मैले चाहिँ क्यामेरा भेटेँ, इन्फर्मेसन डेस्कमा राखिदिएको रहेछ। अनि मलाई चाहिँ कुन क्यामेरा हो भन्यो, अनि कुन कलर हो भन्यो, अनि नम्बर र नाम टिपेर राखिदियो। अनि त्यही हो।
मलाई डर लाग्यो नि अब यहाँ ट्रिप आएको क्यामेरा हरायो भने त त्यो 5 दिनको ट्रिपै बर्बाद हुन्छ, रमाइलो पनि हुँदैन। म त यति मुनि खोज्छु छैन, डर लागेर पछि धन्न भेटेछ।
तर क्यामेरा कोरिया चाहिँ सेफ है?
अँ, कोरिया एकदम सेफ हो। अब केही सामानहरू हरायो भने पुलिस स्टेसनमा मान्छेको सामान कसले लान्छ र हौ भन्दै थियो मनिकाले अगाडि। धन्न अनि इन्फर्मेसन डेस्कमा रहेछ, धन्न पायो भन न, लक्की लक्की। अब चाहिँ स्मार्ट अलिक केयरफुल भएर हिँड मनिके।
अहिले चाहिँ एयरपोर्टमा छौँ, रेस्ट गरिरहेछौँ। हाम्रो चाहिँ अब कोरियाको 7 बजेको फ्लाइट छ। अब के हुन्छ, नेपालतिर फोन गरेको पनि फोन पनि लागेन। मम्मीहरूसँग सबैसँग बोलेँ अनि रमाइलो खुसी खुसी भइरहेको छु।
Fix yourself and realign yourself with the world, baby. Breathe slow, baby. Yeah. Ooh. We should breathe
hello Aisha, कस्तो फिल गरिरहेछौ?
एकदम एक्साइटेड अनि नर्भस, डर लागिरहेछ।
किन डर? डर पनि लागिरहेछ। अनि ममता र आकृति चाहिँ अगाडिको सिटमा बसिरहेछ नि त, अनि आइसा र म चाहिँ पछाडि छौँ। आइसा झ्यालमा बस्ने भनेर मलाई बस्नु नदिएको। ओ my God. हामी बस्ने ठाउँदेखि मतलब सोक्चोदेखि यहाँ इन्चनसम्म, इन्चन एयरपोर्टसम्म आउनु चाहिँ त्यहाँदेखि कति 3.5 घन्टा लाग्थ्यो नि त। हामी 9:30 बजे हिँडेर अनि यहाँनिर 3.5 घन्टा कति बजे, 1 बजी ठ्याक्क आइपुगेको थियौँ है। अनि त्यहाँबाट चाहिँ हाम्रो 7 बजे फ्लाइट थियो। अनि खाजासाजा खायौँ, यताउता गऱ्यौँ, अनि एकछिन क्यामेरा पनि हरायो, यस्तो डर पनि लाग्यो होइन। अब चाहिँ हामी जान्छौँ यहाँदेखि। यहाँबाट जान चाहिँ कति टाइम लाग्छ भने 4 घन्टा, 4 घन्टामा चाहिँ हामी फिलिपिन, 4, 4.5 घन्टामा चाहिँ हामी फिलिपिन पुग्छौँ। पानी पनि परिरहेको थियो, मौसम पनि कस्तो धुम्म थियो अघि चाहिँ, अहिले चाहिँ हल्का क्लियर छ आकाशहरू। अहिले सनसेट पनि भइसक्यो, मैले हल्का देखाएको थिएँ भिडियो। अनि ओके, let's see, त्यहीँ गएर भेटौँला। Transition, let's do transition. छोपिदेऊ त आइसा।
यस, फाइनली। क्यामेरा खोलिदिन्छ कि दिँदैन? आइपुगेँ, आइपुगेँ। यहाँ प्याकेज बुक गरेका थियौँ नि त, अनि यहाँ हामीलाई लिनु आइसक्नु भएको छ। अनि यहाँनिर ममतालाई चाहिँ कुर्दैछौँ। फर्स्टमा आउँदा चाहिँ के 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 फर्महरू भर्नुपर्ने रहेछ, त्यो पछि डिटेलमा दिन्छु म। अनि कस्तो खुसी लाग्यो फिलिपिन आएर चाहिँ, एकदम खुसी लाग्यो। वेलकमिङ नेचर कस्तो लाग्यो?
ए बाबा, एकदमै काइन्ड।
एकदम काइन्ड है, तर नेपालको याद आयो रे।
बाहिर निस्केपछि भित्र जानुलाई नजा नजा, उता पर पर बस क्या।
अनि रुल के रे,
अनि किन आएको भन्दा मेरो साथी त्यहीँ छ भनेको, पर बस कि पर बस क्या।
अनि रुल जुन कन्ट्रीमा पनि रुल कार्ड।
तर नेपालमा चाहिँ साह्रो भन्दा यहाँ चाहिँ।
यस, फाइनली फिलिपिन आइपुगेँ।
फाइनली हामी आइपुग्यौँ।
जहाँ पनि भ्लगै भ्लग। फिलिपिनमा मान्छे चाहिँ एकदम काइन्ड होइन। मैले अब कुनै आफै लगेज निकालिदियो होइन, अनि कस्तो काइन्ड क्या। अनि कस्तो हामीलाई चाहिँ अब हाम्रो चाहिँ मिल्छ नि त फिलिपिनसँग फेसहरू पुरा, अनि कस्तो खुसी भएको। अनि वेलकमहरू पनि कस्तो, अब त्यो स्टाफहरू हुन्छ नि त, अब ठुल्ठुलो स्टाफहरू पनि उहाँहरू पनि ठुलो नबनिदिने क्या। अब कोही त हुन्छ नि त सिनियर पोस्टमा गएको मान्छेहरू त कसरी बोल्छ नि त, त्यस्तो चाहिँ होइन रहेछ, कस्तो काइन्ड साँच्ची हो। जे भए पनि आइपुग्यो, खुसी लाग्यो। ए गर्मी छ यहाँ चाहिँ, बाहिर निस्किँदा हुप्प टाइपको छ नि त्यो नेपालको तराईहरू गएको जस्तो क्या। Okay, let's go now. अब होटल गएर भेट्छु, के के हुन्छ अब चाहिँ त्यो चाहिँ नेक्स्ट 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 भ्लगमा आउँछ। जे होस् रमाइलो भयो, मन खिन्न भइरहेको थियो। ए, हामीलाई लिनु आउनु भइसक्यो। अहिले कति बज्यो भने यहाँ 11, 11:30 जति भयो। अनि यस, खै ममता चाहिँ आएन त किन हो? Let's go now. Yes Akriti.
Hello.
Hello Philippine, welcome to Philippine.
Hello, good evening. Welcome to Philippines.
Yes. नेपालको जस्तै बाटोहरू क्या।
टिकटक बनाउँदैछ ऊ, टिकटक चाहिँ
Oh my god, it's same as Nepal है।
तराई जस्तो क्या।
कस्तो रमाइलो रोडहरूमा छेउछेउमा ऊ bike, scooter, oh my god.
ओ गाउँले जीवन क्या।
Okay, हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा
के त, what are they doing in the bike?
जति। आइपुग्यौँ हामी फाइनल्ली। लाकासादी, लाकासादी रहेछ होइन।
आमामा। अँ।
ओके, फाइनल्ली आइपुग्यौँ। अनि भित्र छिर्ने बित्तिकै यस्तो दामी भ्यू थियो नि, हामी त सबै हेरेको हेरेकै भएको थियौँ। अनि यहाँ चाहिँ हामी चेक इन गऱ्यौँ। चेक इन गर्दा चाहिँ 2000 पेसो चाहिँ हामीले डिपोजिट गर्न परेको थियो। अनि डिपोजिट गरेर हामी रुमभित्र गयौँ। अनि हामी अब कहाँ कहाँ गयौँ, के के गऱ्यौँ चाहिँ अरू अरू भिडियोमा देख्नुहुनेछ। अब चाहिँ हामी हल्का फ्रेस भएर अनि सुत्छौँ, रिल्याक्स हुन्छौँ। Thank you so much for watching. Bye bye.